जुन चाहिँ यो गाडीहरू नि चेक जाँचहरू चलिरहेको छ, आज जुन चाहिँ कर्फ्यू थियो नि, जनता कर्फ्यू, कस्तो प्रकारको चेक जाँचहरू गर्नुभयो, कतिको कस्तो प्रकारले तपाईँले कार्य गर्नुभयो?
हामीले चाहिँ विशेष चेक भन्नाले गर्दा चाहिँ हामी जुन चाहिँ ट्राफिक सदर ट्राफिक दार्जिलिङले चाहिँ के गर्दैछौँ भने हामी चाहिँ जतिवटा गाडी आउँदैछ सिलगढीबाट, जुनै पनि गाडी आउँदैछ त्यहाँनिर चाहिँ हामीले उहाँ जति पनि प्यासेन्जरहरू छ प्यासेन्जरहरूलाई अलग्गै राखेर हामी सोध्दैछौँ कि भाडा कति लियो, के लियो, कस्तो कस्तो पाराले कस्तो सिस्टमले आउनुहुन्छ र कतिजनालाई हामीले कहाँबाट आएको, अब त्यो पनि हामीले सोधखोज गर्दैछौँ। र त्यसमा चाहिँ आज हामीले यहाँ तिनवटा गाडी हामीले डिटेन गरेको छौँ। तिनवटा गाडी एकदम ओभर चार्जमा, ओभर रेटमा एकदमै आएको रहेछ, जस्तै सिलगढीबाट 450-500 रुपियाँको दर लिएर आएको रहेछ। र हामीले त्यो गाडीहरूलाई डिटेन गरेर एउटा एमभी एक्टको 192मा एउटा हामीले भाइलेसन अफ आरसिएम जुन चाहिँ रेजिस्ट्रेसन हुन्छ त्यसमा हामीले एउटा कम्पाउन्ड स्लिप इस्यु गरेर हामी त्यो गाडीहरूलाई छोडिदिँदैछौँ।
दिनभरिमा यस्ता कति गाडीहरू चाहिँ आज पसेको देख्नुभयो तपाईँहरूले, जसमा चाहिँ पेसेन्जरहरू बाहिरबाट आएको थियो?
बाहिरबाट आएको गाडीमा चाहिँ आज दुईवटा सिलगढीबाट दुईवटा ठुलो बस आएर पनि फर्किसकेको छ।
कति लगभग त्यसमा कति चाहिँ आएको थियो होला मान्छे?
यहाँसम्म आइपुग्दा चाहिँ त्यसमा मोटामोटी 20-22 जना मात्रै हामीले प्यासेन्जर देख्यौँ। र अरू सानो गाडीहरू भन्नाले छदेखि सातवटा गाडी सानो गाडी पस्यो र तिनवटा त्यसमा चारवटा जुन चाहिँ गाडी फर्केर गयो तिनीहरूमा चाहिँ हामीले रेट ठिकै रेट पायौँ, कुनै कम्प्लेन थिएन। र यो चाहिँ हाम्रो जुन चाहिँ कम्प्लेन छ यो कम्प्लेन चाहिँ यो प्यासेन्जर कम्प्लेन भएर कारणले गर्दा चाहिँ हामीले डिटेन गरिरहेको छौँ र यसलाई केस गरेर।
त्यसमा के बाहिरको नै पेसेन्जरहरू आएको थियो, लोकल कस्तो खालको पेसेन्जर आएको थियो चाहिँ के भन्नु?
यसमा चाहिँ अघि बसको चाहिँ विशेष गरेर एउटा स्टेट बसमा चाहिँ चारजना कलकत्ताबाट टुरिस्टहरू पनि थियो। उहाँहरू चाहिँ पर स्टेसनमा त्यहाँनिर ड्रप भयो। उहाँहरू झरेपछि चाहिँ हाम्रो त्यो ट्राफिकले चाहिँ भन्यो तपाईँहरूलाई अब यहाँनिर त होटल पनि आज बन्द पाउनु हुँदैन र तपाईँहरू चाहिँ अब फर्किनुहोस् भन्दाखेरि चाहिँ एउटा अझै फेरि सिलगढी जाने गाडीमा एउटा अर्को गाडीमा हालेर चाहिँ फेरि हामीले सिलगढीतिरै त्यो ट्राफिकले उता फर्काइदिनु भएको छ। त्यो
अनि अरू अन्य लोकल प्यासेन्जरहरू चाहिँ कस्तो खालको आएको थियो रहेछ, केही
लोकल प्यासेन्जर चाहिँ भन्नाले कतिजना बाहिर सिलगढी एनजिपीतिरबाट आएकोहरू थियो र कतिजना दिल्लीबाट आएकोहरू पनि थियो उहाँहरू।
कुनै बाहिरबाट आएको हाम्रै लोकल
अन्त उहाँहरूलाई हामीले सोध्यौँ पनि तपाईँहरूलाई के कस्तो पाराले के गरेर आउनुहुँदैछ भन्दाखेरि चाहिँ हामी चाहिँ पुरा स्क्यानिङहरू गरेर हामीलाई तिन चारवटा जग्गामा हामीलाई गऱ्यो। र
मान्छेहरू कतिको देख्नुभयो तपाईँहरूले, कतिको भेटाउनु भयो?
अन्त मान्छेहरू र गाडीहरू त मोटामोटी अब यसमा त्यही 10-15वटा गाडी बाइक र मान्छे यसो हेर्दाखेरि चाहिँ एकदमै निल नै आज यसमा रेस्पोन्स राम्रै छ दार्जिलिङको। तर अलिकति त्यही अब बाहिरबाट जुन चाहिँ गाडीहरूले टुरिस्टहरू ल्याइदिँदैछ बाहिरबाट सिलगढी खरसाङ उता एनजेपीतिरबाट जुन चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई सिधै लिएर आउँदैछ त्यो चाहिँ अलिकति आजको दिनमा चाहिँ नल्याएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो।
र यत्रो तपाईँको जनता कर्फ्यू भन्दा भन्दा पनि ट्रान्सपोर्टदेखि लिएर सबैले बन्द भनिरहेछ, भन्दा भन्दा पनि तपाईँको गाडी सिलगढी एनजेपीदेखि आउँदैछ, त्यहाँको प्रशासनले चाहिँ के हेर्दैछ?
त्यो चाहिँ एक्चुली अब गाडी बन्द गर्नु त हाम्रो त्यति हामी त यसमा हाम्रो माने बसदेखि बाहिरको बात हो, हाम्रो त्यसमा आउँदैन। तर गभर्मेन्टले जुन चाहिँ एउटा अर्डर जुन चाहिँ दिनुभएको छ, जुन चाहिँ अर्डर पास गरेको छ, नोटिफिकेसन पास गर्नुभएको छ, सायद त्यो कतिवटा गाडीलाई अब जस्तै स्टेट बसलाई सायद छुट दिएको छ कि जस्तो मलाई लागेको थियो कि त्यसले गर्दा दार्जिलिङको लागि एउटा दुईवटा बस त्यो लोकल प्यासेन्जरको लागि छुट दिएको हुनु पनि सक्छ, मलाई चाहिँ त्यस्तो लाग्यो।